मात्रै भ्रष्टाचार गरेको होइन, यो व्यक्ति भ्रष्टाचारी कहिल्यै पनि हुँदैन। भ्रष्टाचार गर्न पाउने जुन प्रणाली छ त्यो प्रणाली नै चाहिँ भ्रष्टाचारी हो। राज्यको ढिकुडी चाहिँ सकिन्छ, राज्यमा कुनै परिवर्तन आउँदैन। मसँग पैसा भए त मैले चुनाव लड्ने थिएँ, मैले परिवर्तन ल्याउने थिएँ भनेर भनिरहनुभएका कुनै व्यक्तिहरू पनि मैले भेटिरहेको छु। पैसाले परिवर्तन आउँदैन। जब मान्छेले पैसाको कुरो गर्छ नि, त्यसले राज्यमा राज्य सञ्चालन गर्न सक्दैन। भइरहेको चुनाव प्रणालीलाई पन्चाएर अनि हामीले अनलाइन चुनाव प्रणाली गर्ने बित्तिकै अब अरबौँ पैसा जोगियो नि। भ्रष्टाचार गर्न पाउने अफिसहरू छन्, जस्तै गृह मन्त्रालय भनौँ, अर्थ मन्त्रालय भनौँ, अब त्यहाँ चाहिँ कति रकम कहाँबाट कति आउँछ, त्यो रकम आउने बित्तिकै टिङ्ग तपाईँको घन्टी बज्छ। यो देशमा शान्तिका टुसा उमार्नको लागि र भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि चिच्याएर बोलेर झगडा गरेर हानाहान मारामार गरेर होइन, गरेर हुने भएदेखि परिवर्तन अहिलेसम्म आइसक्थ्यो। फेरि पनि जनताहरू सडकमा आन्दोलनमा जानुपर्छ भन्ने पनि मैले धेरै देखेको छु। त्यसले परिवर्तन भएन। अनलाइनले तेरो मेरो गर्दैन नि, अनि डिभाइसेसहरूले पनि तेरो मान्छे र मेरो मान्छे त गर्दैन।
भन्दैन।
यहाँ त तेरो र मेरो भन्नेले बिगारेको छ क्या राष्ट्रलाई। जसका मरे मरे, यहाँ त परिवर्तन भन्ने त नमर्नेले पाएछन्, केही कसैले केही पाएछन्। एउटा मेयर जित्नको लागि 1 करोड लाग्दो रहेछ, हेर्नुहोस् है, मिनिमम 1 करोड लाग्दो रहेछ।
मिनिमम।
अनि त्यो 1 करोड रुपियाँ ऋण काटेर के गरेर हुन्छ, त्यहाँ चाहिँ चुनावमा जान्छ मान्छे।
अच्छा,
अनि त्यहाँ गएपछि त्यो भ्रष्टाचार नगरेर उपाय नै छैन, कसरी तिर्ने त?
के गर्ने?
त्यो पैसा सङ्कलन गर्न सक्न पर्यो क्या। राष्ट्रको दिगुडी दर हो, भान्सामा चामल भए त आमाले पकाएर खान दिन्थिन् नि भने जस्तो कुरा हो क्या। भाँडो रित्तिन भएन क्या। नेपालको जुन चाहिँ सङ्कलन हुने ठाउँ छ होइन, जस्तै अर्थ मन्त्रालय रित्तिन भएन क्या। हामीले चाहेर भएन, हामी जति बोले पनि केही काम लागेन। तर राज्य हाँक्ने जुन चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गर्ने हो भने, अब शेरबहादुर देउवाले अहिले गर्ने हो भने उहाँले गर्न सकिहाल्नुहुन्छ। यो राष्ट्रलाई उन्नतिको शिखरमा पुर्याउनुहुन्छ र एउटा वैज्ञानिक सिस्टम बसाल्न चाहनुहुन्छ भने नबुझेको कोही पनि हुनुहुन्न। हजुरहरू राज्य सञ्चालन गर्ने सबै बुझेको पनि हुनुहुन्छ। फेरि पनि म दोहोऱ्याउन चाहेँ, यो अनलाइन चुनाव भनेको त्यो ह्याक भए पनि हामीलाई फरक पर्दैन क्या, किनभने हाम्रो सिस्टम त बस्यो नि, भ्रष्टाचारको जरो त उखेलियो नि। भ्रष्टाचारको जरो उखेल्ने उपाय भनेको यही हो। ऐपछि ती कराएर भ्रष्टाचार भयो भयो भनेर काम छैन।
नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। आदरणीय दर्शकबिन, आज पनि एक विशेष कुराकानीको लागि एक विशेष अतिथिसँग उपस्थित भइसकेको छु। आजको विशेष कुराकानी हाम्रो केमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ भने देशमा चुनाव नजिकिँदैछ। देशमा स्थानीय चुनाव नजिकिँदै गर्दा देशका विभिन्न क्षेत्रका विभिन्न पार्टीका दलका नेताहरू चुनावमा होमिएको अवस्था छ। कोही गठबन्धनमा गएर चुनाव गर्दैछन् भने कोही स्वतन्त्र भएर पनि चुनाव लडेको हामीले देखिराखेका छौँ। युवादेखि बुढासम्म देशमा परिवर्तन चाहिरहेको अवस्था छ। साँच्चै 2076 सालदेखि 2078 सालसम्म आइपुग्दा यो देशले के पायो, के गुमायो, यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि समाजसेवी भगवती पौडेल हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। भगवतीजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
सम्पूर्ण मेकिङ नेपाल च्यानल हेरेर बस्नुभएका सर्वप्रथम त म हाम्रो नेपाल सरकारलाई भन्न गइरहेको छु। नेपाल सरकार र स्वदेशी तथा विदेशी नेपाली दाजुभाइ सबैलाई चाहिँ मेरो तर्फबाट नमस्कार।
मैले पहिलो प्रश्न चाहिँ हजुरलाई कहाँबाट सुरु गर्न चाहेँ भने आज स्थानीय चुनाव एकदमै गरम भइरहेको अथवा चाहिँ एकदमै मान्छेहरू तातिरहेको अवस्थामा छन्। उम्मेदवार पनि दर्ता भइसकेको छ। कोही स्वतन्त्रबाट उठेका छन्, कोही गठबन्धनबाट उठेका छन्, कोही म मेरो पार्टीभन्दा अरूलाई गठबन्धन गर्दिनँ भनेर पनि उठेको हामीले देखेका छौँ। तपाईँले यो चुनावलाई कसरी निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, एकचोटि आम नेपाली दर्शकलाई प्रष्ट हुने गरी बताइदिनुहोस् त।
अब यो अहिलेको चुनाव यो भइरहेको हामीले भोग्दै आइरहेको चुनाव हो। पहिला पनि यस्ता चुनावहरू धेरै देखियो र अहिले पनि त्यही अवस्थामा चुनाव आइरहेको अवस्था छ। र यो म के भन्न चाहन्छु भने नेपाली जनताहरूलाई कौवालाई बेल पाकेर हर्षन बिसाँझ जस्तो हो मलाई लाग्छ। किनभने अब परिवर्तन भनेको यो चुनावले यो हानाहान मारामार कुटाकुट हिलो छ्यापाछ्याप हानाहान गरेर कहिल्यै पनि परिवर्तन आउला जस्तो मलाई लाग्दैन।
यो अप्राकृतिक चुनाव हो जस्तो मलाई लागिरहेछ, किनभने यसले परिवर्तन ल्याउँदैन देशमा। परिवर्तन ल्याउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो हामीले अब यो सङ्घर्ष त अब हाम्रो अब माओवादी तर्फबाट पनि जनयुद्ध भयो, 12 वर्षसम्म जनयुद्ध भयो, उहाँहरूले पनि परिवर्तन ल्याउँछु, राष्ट्रलाई चाहिँ समृद्ध बनाउँछु भन्ने सपना नबोकेको होइन, उहाँहरूले पनि दुःख गर्नुभयो हो। र त्यस्तै चाहिँ हाम्रो अब एमाले काङ्ग्रेसहरूमा अब हाम्रो गिरिजाप्रसाद कोइरालाले पनि अब यो 12 वर्ष जनयुद्धलाई चाहिँ कसरी शान्तिका टुसा उमार्न सकिन्छ भनेर उहाँले धेरै दुःख गरेर अब संसारले नगरेको काम त्यति बेला गर्नुभएको हो र माओवादीहरूलाई अब जनयुद्धबाट अब जनयुद्ध गरेर हुँदैन, वार्तामा आउनुपर्छ भनेर उहाँले धेरै प्रयास गरेर वार्तामा ल्याउनु भएको पनि हो। त्यसबाट पनि केही भएन। उहाँको दुःख चाहिँ न माओवादीले भनौँ न उहाँहरूले परिवर्तन ल्याउन सक्नुभयो, न चाहिँ गिरिजाप्रसाद कोइरालाजीले परिवर्तन ल्याउन सक्नुभयो, न अहिले भइरहेका एमालेहरू र अहिले चाहिँ राप्रपाहरू जो हुनुहुन्छ उहाँहरूले परिवर्तन ल्याउन सक्नुभयो। सोच भनेको अहिलेको सोच भनेको यो परिवर्तनशील सोचमा अब यी पुराना पुराना कुराहरूतिर गयो के। अहिले वैज्ञानिक युगमा ज्ञान विज्ञानको जमानामा अहिले चाहिँ के भएको छ भन्दा पुरानै सोच छ, सिस्टमहरू केही बनिरहेका छैनन्। अब यो प्रणालीलाई हामीले नफ्याँकेसम्म कुनै पनि परिवर्तन आउनेवाला छैन। यो प्रणाली अब हाम्रो नेपाल सरकारले मात्र फ्याँक्न सक्नुहुन्छ। यो प्रणाली कस्तो प्रणाली हो भनेको भ्रष्टाचारी प्रणाली हो क्या। यो व्यक्तिले मात्रै भ्रष्टाचार गरेको होइन, यो व्यक्ति भ्रष्टाचारी कहिल्यै पनि हुँदैन। भ्रष्टाचार गर्न पाउने जुन प्रणाली छ त्यो प्रणाली नै चाहिँ भ्रष्टाचारी हो। त्यस कारणले हामीले यो भइरहेको चुनाव प्रणालीलाई पन्छाएर यो चाहिँ भ्रष्टाचारको जरो, पहिलो जरो उखेल्न सक्यौँ भने र अनलाइनलाई चाहिँ मान्यता दियौँ भने, अनलाइन चुनावलाई मान्यता दियौँ भने हाम्रो चाहिँ अनलाइन चुनावबाट हुने फाइदाहरू के के छ भन्नुहुन्छ भने एउटा चाहिँ प्रशासकीय खर्च लागेन, अर्को चाहिँ शान्ति सुरक्षाको खर्च लागेन, अनि अर्को गएर फ्युल खर्च लागेन, अनि गएर आमसभा खर्च पनि लागेन, अनि गएर के भयो त भन्दा राज्यले जनताहरूलाई राज्यले उम्मेदवारहरूलाई दिने जुन अनुदान खर्च छ नि त्यो पनि लागेन र चाहिँ जिरो एड गर्ने, त्यो खर्चमा जिरो एड गर्ने चाहिँ प्रणाली पनि छ नि यहाँ। त्यो कागजपत्रहरू अब 10,000 को छ भने 20,000 बनाएर त्यो चाहिँ जिरो थप्दै लाने चाहिँ त्यो प्रणाली छ। यही प्रणालीले गरेको कुरा हो त्यो पनि, र त्यो कुरालाई पनि मान्यता दिइराखेको हुनाले यहाँ अरबौँको खर्च हुन्छ। अरबौँको खर्च भएपछि राष्ट्र चाहिँ राज्यको ढिकुडी चाहिँ सकिन्छ, ढिकुडी सकिन्छ, राज्यमा कुनै परिवर्तन आउँदैन। यो प्रणालीले यो मान्छेहरू चाहिँ यो चुनावमा एकजना मैले कस्ता कस्तो सोच मान्छेहरू देखेँ भने पैसा म भए त, मसँग पैसा भए त मैले चुनाव लड्ने थिएँ, मैले परिवर्तन ल्याउने थिएँ भनेर भनिरहनुभएका कुनै व्यक्तिहरू पनि मैले भेटिरहेको छु। तर के हो भन्नुहुन्छ भने पैसाले परिवर्तन आउँदैन। जब मान्छेले पैसाको कुरो गर्छ नि त्यसले राज्यमा राज्य सञ्चालन गर्न सक्दैन। पैसातिर गयो, पैसाको मोहमा बिक्यो भने त्यो मान्छेले परिवर्तन गर्न सक्दैन। जसले बिना पैसा लडेर चुनाव जित्न सक्छ त्यो मान्छेले चाहिँ परिवर्तन ल्याउन सक्छ भन्ने मेरो एउटा धारणा छ। हुन पनि त्यही हो, किनभने हामी अनलाइन चुनावबाट गयौँ भने हाम्रा यी चाहिँ अरबौँ पैसा चाहिँ सङ्कलन हुन्छन्। सङ्कलित पैसाले हामीले के गर्न सक्छौँ भन्दा अब एकैचोटि परिवर्तन गर्न नसके पनि ती सङ्कलित पैसाले हामीले चाहिँ अब यो गाउँठाउँका जुन ठाउँमा पैसाको कमी छ र पैसाको कमीले गर्दा खेती गर्ने किसानहरूले चाहिँ जग्गाहरू बाँझै छोडेर विदेशतिर गइरहेको अवस्था छ। अब त्यस्ता किसिमको अब त्यो दुःख, त्यो पैसा चाहिँ त्यो ऋण दिनको लागि हामीले सामाजिक सहकारीहरू खोलिदिन सक्छौँ क्या तिनै पैसाले। जुन चुनाव लड्दाखेरि हामीले खर्च गर्ने पैसा छ नि त्यो पैसा हामीले त्यो सङ्कलित रकमले हामीले सामाजिक सहकारी खोलिदिन सक्छौँ गाउँठाउँमा गएर, जुन ठाउँमा चाहिँ अभाव छ र पैसाको अभावले केही चाहिँ घरेलु उद्योग तथा खेतीपाती, गाई बस्तु पालन, पशुपालन अब उनीहरूले गर्न सकिरहेका छैनन्।
हो त्यस्ता किसिमका व्यक्तिहरूलाई हामीले 2%मा
जस यसले कृषिमा हामीले क्रान्ति गर्न सक्छौँ।
सक्छौँ।
जसले कृषिमा काम गर्छु भन्छन् सुलभ दरमा हामीले त्यो पैसा त्यहाँनिर हामीले सञ्चालन गऱ्यौँ भने यो चुनावी जुन एउटा महँगो चुनावी खर्च भएको छ त्यो महँगोलाई डिजिटल संसारमा ल्यायौँ भने हाम्रो देश समृद्ध हुन, बिचौलियाबाट जोगिन, नेपाल सरकारले बजार व्यवस्थापन शुद्ध गरिदियो भने देश परिवर्तन हुने सम्भावना छ।
हजुर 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 सम्भावना छ। हजुर, त्यही त। अब बजार व्यवस्थापन त अब नगरेर अब खेतीपाती गर्ने मान्छेका अब चाहिँ अब त्यो खेतीपाती अब जस्तो गोलभेडा भयो, यस्तै किसिमका खेतीपाती गरेका अब यो चाहिँ हाम्रा कृषकहरूले अब बजार व्यवस्थापन नपाएर रोडमा ल्याएर फ्याँकेको त पिक्चर पनि हामीले धेरै देखेका छौँ।
धेरै देखेका छौँ हामीहरूले।
तर त्यो चाहिँ हुन भएन। त्यो चाहिँ राज्यले चाहिँ बजार व्यवस्थापनको व्यवस्था त मिलाउनै पर्छ। त्यो चाहिँ अब त्यो भनेको सिम्पल कुरा हो, गर्नुपर्छ। अर्ग्यानिक खेती पद्धति गऱ्यो भनेदेखि अब विदेशमा पनि बिक्री हुन्छ, हामीले विदेशीसित पनि
यसले एउटा रोजगारको व्यवस्थापन पनि एउटा सिर्जना गर्छ। आज जसरी हाम्रा दाजुभाइहरू भौतारिएर विदेशी राखेको छन् त्यसमा कमी आउन सक्छ।
सिर्जना गर्छ। हजुर हजुर हजुर, त्यसमा कमी आउन सक्छ विदेशमा होइन नेपालमा। अब सुन्नुहोस् न, हामीले अब यहाँ एउटा चाहिँ चुनाव प्रणालीमा खर्च गर्ने जुन पैसाहरू छ नि, त्यो एउटा चाहिँ ज्वरो उखेल्ने बित्तिकै हाम्रा पैसा त यहाँ कति हुन्छन् कति हेर्नु है। हाम्रा यो चाहिँ सफ्टवेयर डिभाइसेसहरू छन्, अनि हाम्रा सेन्सर डिभाइसेसहरू छन्, यिनीहरूले अफिसहरूमा काम गर्छन् के। प्राइभेट अफिसमा के छ भन्नुहुन्छ भने प्राइभेट अफिसमा अहिले पनि हामी घरमा बसेर त्यहाँ के भइरहेछ त्यो हेर्न सक्छौँ।
हो।
जस्तै हाम्रा छोराहरूले खोलेको अफिसमा पनि त्यो भइरहेछ के, घरमा बसेर त्यहाँ कसैले एउटा सुको चाहिँ तलमाथि गर्न पाउँदैन, किनभने घरमै बसेर पनि उसले देखिरहेको हुन्छ। अहिले त जमाना यस्तो परिवर्तनशील जमाना हो नि, यो त अहिले 21औं शताब्दीको वैज्ञानिक युगमा।
नेपाल सरकारले यो ल्याउँछ जस्तो लाग्छ। नेपाली कर्मचारी नेपाल सरकारको मातहतमा रहेका कर्मचारीले यो ल्याउन सक्छ जस्तो लाग्छ।
हजुर, एकछिन है, एकछिन म यो उसलाई सक्छु र के यो पहिला भ्रष्टाचार मुक्त देश कसरी बनाउने भन्नेतिर गइरहेको छु कि म।
हो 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 यो
हजुर, अब एक नम्बरको यो चुनाव प्रणालीलाई यो पन्छाएर, अहिले भइरहेको चुनाव प्रणालीलाई पन्छाएर अनि हामीले अनलाइन चुनाव प्रणाली गर्ने बित्तिकै अब अरबौँ पैसा जोगियो नि। अघि मैले भने अब त्यो अरबौँ पैसा जोगिएको पैसाले हामीले गाउँठाउँमा त्यो लगानी गर्न सकियो त्यसबाट। र अर्को कुरा के भन्दाखेरि अब यो चाहिँ अफिसहरूमा जुन भ्रष्टाचार गर्न पाउने अफिसहरू छन्, जस्तै गृह मन्त्रालय भनौँ, अर्थ मन्त्रालय भनौँ, अब त्यहाँ चाहिँ कति रकम कहाँबाट कति आउँछ, त्यो रकम आउने बित्तिकै टिङ्ग तपाईँको घन्टी बज्छ, तपाईँको मोबाइलमा मेसेज दिन्छ, बुझ्नुभयो नि।
हो
अनि त्यो चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ सफ्टवेयर अहिले यस्ता बनिसकेका छन् कि नेपालमा वैज्ञानिकको कमी छैन क्या। हेर्नुहोस्, सफ्टवेयर इन्जिनियरहरू यति पर्फेक्ट इन्जिनियरहरू छन् नेपालमा, राज्यले अलिकति मान्यता दिने हो भने हाम्रा इन्जिनियरले गरिरहेको हामी देखिरहेछौँ क्या।
हो
हाम्रा यस्ता चाहिँ ट्यालेन्ट इन्जिनियर छन्। अब त्यो चाहिँ हाम्रो कहाँ के भइरहेछ, तपाईँ कहाँ जानुभयो र तपाईँले के के गरिरहनु भएको छ, दिनभरिमा तपाईँको कार्य के हो, राम्रो काम गर्नुभएको छ कि नराम्रो काम गर्नुभएको छ, उनीहरूले त्यो पत्ता लगाउन सक्छन् क्या। हाम्रा नेपाली इन्जिनियरहरू त्यति ट्यालेन्ट भइसकेका छन् भनेदेखि अनि हामीले त्यो चाहिँ हरेक कार्यालयमा अब त्यो सफ्टवेयर राखिदियौँ भने त्यहाँ भ्रष्टाचार कसरी गर्नुहुन्छ?
हो
त्यहाँ यति दुई सुका ठग्ने बित्तिकै अब उसको नाम त तपाईँको त्यो नेपालमा मात्रै नभएर विदेशमा पनि ठगुवामा नाम लेखिन्छ के, बुझ्नुभयो नि। ठग भन्ने बित्तिकै न विदेशीले विदेशमा जान दिन्छ, न नेपालीले कुनै ठाउँमा काम दिन्छ उसलाई, बुझ्नुभयो नि। त्यस्तो प्रणाली आएको छ त अहिले, ल सफ्टवेयर त्यस्तो बनाइरहेछन् क्या। अब भनेदेखि त्यहाँ पनि तिनीहरूले भ्रष्टाचार गर्न पाएनन्। हाम्रो सफ्टवेयरहरूले त्यस्ता काम गरिराखेका छन् कि जुन सफ्टवेयरले गर्दा मान्छेले त्यो ठाउँमा बसेर भ्रष्टाचार गर्न मिल्दै मिल्दैन। हरेक सरकारी कार्यालयमा कुनै पनि सरकारी कार्यालय प्रमुखले भ्रष्टाचार गर्न मिल्दैन के, त्यो डिभाइसेस नै त्यस्तो हुन्छ के, बुझ्नुभयो नि। अनि सेन्सर प्रणाली भनेका कस्ता छन् भन्नुहुन्छ भने उनीहरूले थाहा पाउँछन्। सेन्सर प्रणालीहरूले के गर्छन् त भनेपछि उनले सेन्सबाट थाहा पाएर त्यो चाहिँ मेसेज दिन्छन्, रातो बत्ती बल्छ, बुझ्नुभयो नि। त्यस्ता त्यस्ता चाहिँ अहिले वैज्ञानिक युगमा त्यस्ता त्यस्ता चाहिँ अब सफ्टवेयरहरू छन्, सेन्सर प्रणालीहरू छन्, यस्ता डिभाइसेसहरू आइसके क्या। भनेपछि यी डिभाइसेसहरूलाई किन प्रयोग नगर्ने? यिनीहरूलाई प्रयोग गर्दा के हुन्छ, अब यो चुनावमा जाँदाखेरि पनि अब त्यो चाहिँ शान्ति सुरक्षा का भनौँ न, शान्ति सुरक्षा को एउटा चाहिँ चुनौती त भएन नि, शान्ति सुरक्षाको चुनौती भएन। हामी चुनाव यो चाहिँ अनलाइन प्रणालीमा जाँदाखेरि म यता फर्केँ फेरि। अब अनलाइनमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि शान्ति सुरक्षाको चुनौती पनि भएन, अनि अब यो खर्च हुने अरबौँ रुपियाँ पनि खर्च भएन, र अनि विदेशमा जाने विदेशीले पनि भोट दिन पाए, ती पनि त नेपाली हुन् नि।
बचत भयो। हो।
नेपालमा बसेर उनीहरूलाई भोट दिने त उनीहरूलाई फुर्सद भएन, परिवार पाल्नलाई विदेशमा गए, उनीहरूले आफ्नो हक हो, भोट दिन पाउने हक हो नि, हक चाहिँ उनीहरूले के छ भन्दाखेरि उहीँ बसेर उनीहरूले दिन पाए। र यहाँ पनि नेपालमा कसलाई भोट दिएर के भयो त नि, किन भोट दिने हामीले, कसैले परिवर्तन ल्याउने होइन। अब हामीलाई हामी जहाँको तैँ छ, देश जहाँको तैँ छ, यहाँ शान्तिका टुसा कहिले उम्रने होइन, यो अराजकता छ। अब यहाँ बाहिर निस्क्यो भने कसैले हान्ला, टाउको फुटाल्ला, मार्ला, चुनावमा किन भाग लिने, चुनावमा हामी गइँदैन भन्ने पनि यहाँ 40% जनताहरू छन् क्या। त्यो भएको हुनाले अब यो अनलाइन चुनाव हुने बित्तिकै सबैले भोट दिन पाए, बुझ्नुभयो नि।
हजुर।
अनि यो अनलाइन चुनावको यो चुनावले गर्दा यो भइरहेको भ्रष्टाचारी यो चाहिँ प्रणालीलाई पनि फ्याँकियो, अनि भ्रष्टाचारको जरो त्यहाँबाट फ्याँक्दै फ्याँक्दै गएपछि अनि अब म यहाँ डिभाइसेसमा आएँ। अनि त्यहाँ गएर सरकारी कार्यालयमा, हरेक सरकारी मेन मेन सरकारी कार्यालयमा त्यस्ता डिभाइसेसहरू हामीले राखेपछि, यो सफ्टवेयर डिभाइसेस र सेन्सर डिभाइसेसहरू राखेपछि हरेक कुराहरू हामीले पनि हेर्न चाह्यौँ भने घरमा बसेर हेर्न सकिन्छ, बुझ्नुभयो नि। अब केही कुराहरू गोप्य बनाउनको कारण के हो भन्दाखेरि गोप्य भएपछि अब त्यहाँ भ्रष्टाचार गर्न पाइन्छ भन्ने कुरा हो, तर भ्रष्टाचार गर्न मिल्दै मिल्दैन क्या, डिभाइसेसहरूले दिँदै दिँदैन क्या। यस्ता प्रणालीहरू विदेशमा पढेर आएका इन्जिनियरहरूले पनि बनाएका छन्, नेपालमै बस्ने इन्जिनियर अब हाम्रा छोराहरूले पनि बनाइरहेछन् के। अब यो के अरे सफ्टवेयर डिभाइसेसहरू यो अहिले चाहिँ अब यो 21औँ शताब्दीमा आएर लडाइँ झगडा कुटाकुट मारामार काटाकाट यो अप्रकृतिक काम हो क्या। त्यो भएको हुनाले यो अप्रकृतिक काम गर्ने जुन कुनै प्रणाली पनि यी खारेज भएर जान्छन् क्या, विश्वमै खारेज हुन्छन्। हेर्नु, अप्रकृतिक काम चाहिँ मान्छेले गर्नै हुँदैन। अब चाहिँ सत्ययुग आउँदैछ, यति कुरा बुझ्नुहोस्। अब म त 65 वर्षकी बुढी भएँ, अब 66मा लाएँ, म मरुला बाँचुला, तपाईँहरू युवाले हेरिराख्नुहोस्। यहाँ अब यो परिवर्तन भगवान्ले ल्याउनुपर्छ, बुझ्नुभयो नि। अब भगवान्ले चाहिँ नराम्रो काम गर्ने मान्छेलाई सजाय दिएकै छ र अब कुनै मै हुँ भन्ने राष्ट्र र विकसित राष्ट्र, अब यो जुन हात हतियारले लड्ने, बम बन्दुकले लड्ने राष्ट्रहरू पनि अब ती चाहिँ भनेका अप्रकृतिक हुन् क्या। अप्रकृतिक कुरालाई प्रकृतिले मन पराउँदैन र सजाय दिन्छ, उसैले दिन्छ, ढिलो हुन्छ तर सजाय दिन्छ उसैले। त्यो कारणले गर्दा अब यस्ता अप्रकृतिक कामतिर हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा राष्ट्र चलाउन बस्नुभएका सम्पूर्ण राष्ट्रप्रेमीहरू र देशभक्तिहरू सबैले बुझ्न आवश्यक छ कि हामी काटमार, झैँ झगडा, हिलो छ्यापाछाप, हानाहान गरेर अब अघिका मान्छेले अब यो सत्ता परिवर्तन गर्नको लागि गरेका कुराहरूलाई पनि त्यसलाई चाहिँ माइनस गरेर, जस्तै गिरिजाप्रसाद कोइरालाले त्यसलाई माइनस गरेर जसरी ठाउँमा ल्याए, त्यसरी नै सबैले एकमुष्ट रूपमा सबैको मिलेमतोमा सबै नेपालीहरूको एउटै मन एउटै मुटु भएर यो देशलाई यो देशमा शान्तिका टुसा उमार्नको लागि र भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि चिच्याएर बोलेर झगडा गरेर हानाहान मारामार गरेर होइन, गरेर हुने भएदेखि परिवर्तन अहिलेसम्म आइसक्थ्यो। फेरि पनि जनताहरू सडकमा आन्दोलनमा जानुपर्छ भन्ने पनि मैले धेरै देखेको छु। त्यसले परिवर्तन भएन, नभएपछि तरिका यही हो परिवर्तनको तरिका, अनलाइन चुनाव र के अरे यो सफ्टवेयर डिभाइसेस र सेन्सर डिभाइसेसले सम्पूर्ण कुरा परिवर्तन ल्याउँछ। हामीले यसैलाई मान्यता दिनुपर्छ भन्ने मेरो विचार छ।
तपाईँले यो कुरो राख्दै गर्दा अहिले नेपाल सरकार जसरी अहिले चाहिँ लागिरहेको छ नि, एउटा साधारण तपाईँलाई लाइसेन्स बनाउन जाँदाखेरि पनि आज एक एक वर्ष लगाएको अवस्था छ होइन, नदिराखेको सफ्टवेयर भने जस्तो नेपाल सरकारसँग छैन।
हजुर हजुर
र यो नेपाल निजी जहाँ प्राइभेट भनिन्छ नि, प्राइभेटले यस्ता सफ्टवेयरहरू युज गर्न सकिराखेको छ, ऊ सफल भइराखेको छ।
हजुर हजुर हजुर
तर नेपाल सरकार यस्ता सफ्टवेयर युज गर्न किन सफल भइराखेको छैन, के कारणले भइराखेको छैन?
हामीले यो सफ्टवेयर प्रयोग गऱ्यौँ भने चाहिँ हामीले भ्रष्टाचार गर्न पाउँदैनौँ भनेर हो कि नातावाद कृपावाद मैले राख्न पाउँदिनँ भनेर हो कि, तपाईँलाई के लाग्छ ल बताइदिनुहोस् त।
हजुर हजुर
आज तपाईँले यति मिठो कुरा गरिदिनु भयो यो डिजिटल संसारमा।
हजुर, त्यही नै हो, यो भ्रष्टाचारको जरो नै फ्याँक्ने उपाय मैले हजुरलाई भने। र अब हामी जति कराए पनि यो राज्य हाँक्ने, राज्य सञ्चालन गर्नेहरूले उनीहरूले कुरा सुनेनन् भने हामी बोल्ने मात्रै हो। उनीहरूसँग यो परिवर्तनशील, अब यिनीहरू अमेरिकातिर गएका छन्, युकेमा गएका छन्, ठुला ठुला राष्ट्रहरूमा गएर देखिरहेका छन्, विकसित राष्ट्रहरूमा उहाँहरू जानुभएको छ, हो जानुभएको छ।
विकसित राष्ट्रहरूमा जानुभएको छ उहाँहरू, हामीले सिङ्गापुरलाई हेर्न सक्छौँ आज एउटा चाहिँ उदाहरण।
यो कन्सेप्ट उहाँहरूसँग नभएको होइन। यो कन्सेप्टले आफ्नो भनौँ न, यो कन्सेप्ट ल्याउने बित्तिकै अब यो चुनावमा धेरै खर्च हुन्छ, यो चुनावमा चुनावको लागि भनेर पैसा जम्मा गर्नुपर्ने हुन्छ र उहाँहरू थुपारिराख्नुहुन्छ के। अब चुनावमा धेरै पैसा खर्च हुन्छ भन्ने भ्रष्टाचारै गर्न नगएको मान्छे पनि त्यहाँ गएपछि भ्रष्टाचारी हुन्छ के। प्रणाली नै त्यस्तो छ के। त्यो भएर त्यो बनाउन नसकेर होइन। हाम्रा राष्ट्र हाँकिरहनुभएका सम्माननीय प्रधानमन्त्री, भूपू प्रधानमन्त्री, अब अहिलेका प्रधानमन्त्री उहाँहरू अब अमेरिका जानु भएन कि युके जानु भएन कि विकसित राष्ट्रहरूमा कहाँ चाहिँ पुग्नु भएको छैन, पुगिराख्नु भएको छ।
अहिलेका बालबाला प्रधानमन्त्री कहाँ चाहिँ पुग्नु भएको छैन र उहाँहरू?
उहाँहरूले नजानेको कुरा के पनि होइन। त्यही हो, हामीले चाहिँ यो प्रणाली फेर्नुपर्छ, यो भ्रष्टाचारी प्रणालीलाई फेर्नुपर्छ र हामीले यदि चाहिँ राष्ट्र जनताको लागि केही गर्नुपर्छ, सधैँ सधैँ चाहिँ यो देशलाई आक्रान्त बनाउने हो भने ठिकै छ, होइन परिवर्तन ल्याउनुपर्छ। अब चाहिँ देश र जनताले सराप्ने बाटो हामीले पार्नु हुँदैन भन्ने उहाँहरूको सोच छ भने यो चाहिँ काम उहाँहरूले गर्न नसकेर होइन, उहाँहरूले नगरेर हो, उहाँहरूसँग नचाहेर
नचाहेर हो, चाहँदा जे पनि सम्भव छ
छ। अब सुन्नु न, अब अहिले चाहिँ अनलाइन चुनावका कुरा गर्दाखेरि कोही कोहीले भन्नुहुन्छ यो चाहिँ ह्याक हुन्छ कि भन्ने कुरा पनि आछन् क्या। ह्याक भएर के भयो त? हामीलाई चाहिएको त यो भ्रष्टाचार उन्मुक्त राष्ट्र चाहियो हो नि।
हो, समृद्ध राष्ट्र चाहिएको।
त्यो ह्याक भएर जोसुकैले राष्ट्र हाँकोस् हामीलाई मतलब भएन क्या। हामीलाई त के चाहियो भने देशको विकास चाहियो, देशका जनताहरूले रोजगार पाउनु पर्यो, रोजगार नपाउने बेलासम्म तिनीहरूलाई भत्ता दिनु पर्यो, हो कि होइन? विकसित राष्ट्रमा घुम्नु भनेको त्यो ल्याउनु भित्र्याउनु हो नि, जनतालाई फेसिलिटी दिने हो नि, अरू दिन नि परेन, काम दिनु पर्यो नि। नेपाली जनतालाई काम दिनु पर्यो। के काम दिनु पर्यो त भन्दाखेरि हरेक घरमा एउटा महिला स्वरोजगार, वृद्ध र बालकहरूको बाँच्ने आधार भन्ने एउटा चाहिँ कल्पना बनाएर अनि त्यो चाहिँ राष्ट्रको सेवा गर्नु पर्यो। सेवा गर्नको लागि यो चाहिँ अनलाइन चुनाव प्रणाली र भ्रष्टाचार मुक्त प्रणाली हो के। यो प्रणाली उहाँहरूले ल्याउने बित्तिकै भ्रष्टाचार मुक्त हुन्छ, उहाँहरूको पनि इज्जत जान्छ, के अरे इज्जत बच्छ जसले भ्रष्टाचार गर्नुभएको छ। हुन त अब उहाँहरूलाई भन्दा नि म यही प्रणालीलाई दोष दिन्छु क्या। म भ्रष्टाचार गर्ने मान्छेलाई भन्दा पनि भ्रष्टाचार गर्न पाउने जुन प्रणाली छ नि, म त्यसलाई चाहिँ गाली गर्छु क्या, जुन हामीले बाँचिरहेका छैनौँ। हामीले बहुदलीय व्यवस्था त ल्यायौँ होइन। अब अहिले चाहिँ यो चुनाव हुनुभन्दा यो अनलाइनको चुनाव हुनुपर्थ्यो क्या। अनलाइन चाहिँ अब जस्तै वीरेन्द्र राजाले यो बहुदलीय व्यवस्था दिने बेलामा चुनाव गराएका थिए नि, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन बहुदलीय व्यवस्था, र बहुदलीय व्यवस्थाले जित्यो नि, जितेपछि उनले दिए बहुदलीय व्यवस्था, हो कि होइन? त्यस्तै अब यहाँ हाम्रा राष्ट्र हाँक्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीले के गर्नु पर्यो भने अब यो चाहिँ जनताका नाउँमा अब यो चाहिँ अनलाइन अहिलेको चुनावभन्दा अनलाइन चुनाव उपयुक्त छ कि छैन भनेर यो भोटिङ गराउने हो भने अब यो चाहिँ अनलाइनले जित्थ्यो जस्तो लाग्छ कि मलाई।
जस्तै हजुरले भन्न खोजेको कुरा यो 32 वर्षमा जतिवटा चुनाव भए यो चुनावले नेपाली जनता र देशले परिवर्तन पाएन, यो चुनाव सिस्टमले नै गर्दाखेरि नपाएको हो र यो सिस्टमलाई परिवर्तन गरेर डिजिटल सफ्टवेयर हामीहरूले प्रयोग गऱ्यौँ भने देश र जनता दुवैको उन्नत प्रगति र देश समृद्ध हुने बाटो खुल्छ, होइन त?
भए हजुर पाएन हो, सिस्टमले गर्दा हजुर कल्याण हुन्छ। 5 वर्षमा मैले धेरै भन्न चाहन्न, 5 वर्षमा जुन यी चाहिँ हिनमिन परेका पैसा छन् नि, राष्ट्रको धिगुडी जुन हिनमिन परिरहेछ नि, हो 5 वर्षमा राष्ट्रलाई चाहिँ यो चाहिँ विकासका टुसा उमार्न चाहिँ सहयोग हुन्छ कि, विकास पनि हुन्छ र भ्रष्टाचार मुक्त पनि हुन्छ।
हजुर।
बुझ्नुभयो नि? 5 वर्ष चाहिँ डिभाइसेसबाट काम गर्यो र अनलाइनबाट काम गर्यो। यो चाहिँ अब उसले त तेरो मेरो त गर्दैन नि, अनलाइनले तेरो मेरो गर्दैन नि, अनि डिभाइसेसहरूले पनि तेरो मान्छे र मेरो मान्छे त गर्दैन।
भन्दैन।
यहाँ त तेरो र मेरो भन्नेले बिगारेको छ क्या राष्ट्रलाई। त्यो भएको हुनाले यति कुरा बुझ्नु हटाउनु पर्यो, दूर हटाउँछ, ल्याइदिन्छ।
यसले यो तेरो र मेरोलाई हटाउँछ, यो दूरी हटाइदिन्छ, यो सबको सम्मान दूरी ल्याइदिन्छ।
दाजुभाइमा काटाकाट, अब हाम्रा आफ्ना देशका दाजुभाइ एक आपसमा मिलेर बस्ने वातावरण बनाइदिन्छ। र यसले के गर्छ भन्दा काटाकाट र मारामार जुन छ नि, तेरो र मेरो लुछालुच काटाकाट पिटापिट हानाहान। अब चुनावको बेला छ, चुनावको बेलामा पनि अहिले ल हेर्नुहोस् खुकुरी हानाहान छ कि छैन?
हो, देखिराखिएको छ। उम्मेदवारी नै दर्ता गराउँदाखेरि हामीले धेरै कुटाकुटु भएको देख्यौँ।
खुकुरी हानाहान छ। कुनै पनि पार्टीमा त्यो भइरहेछ के, हानाहान कुटाकुट मारामार, अब खुट्टा तानातान हिलो छ्यापाछ्याप भएको छ कि छैन?
हो, छ।
त्यो केले भयो भन्दा यही प्रणालीले भएको कुरा हो।
यो अहिलेकै प्रणालीले गर्दा
अहिलेको प्रणालीले भएको हो भनेदेखि
यसले अरू डेन्जर जोन ल्याउन सक्छ।
अरू अरू डेन्जर ल्याउन सक्छ, बुझ्नुभयो?
यही प्रणालीमा रहिरहेर सधैँ यस्तै खालको चुनाव भयो भने
जे पनि गर्न मिल्यो क्या, जे पनि गर्न मिल्यो। यहाँ त अब यो हामीले जुन चाहिँ अलिकति चाहिँ सोचेर काम गर्ने हो भने परिवर्तन भनेको त अब ल्याउँछ नि त। अब यो अनलाइन प्रणालीले ल्याउँछ क्या। अलिकति सोचिदिनु पर्यो नेपाली जनताहरूले, स्वदेश तथा विदेशमा बस्ने नेपाली जनताहरूले पनि सोच्नु पर्यो। जसले चाहिँ चुनावमा गएर होमिएर आफ्नो टाउको फुटाल्ला मरिरहनु भएको छ, केही पाउनु भएन नि कसैले। जसका छोरा मर उसका के अरे के कोमर कोमर किचक मर भने जस्तै होइन, अब त्यस्तो भएको छ नि, जसका मरे मरे। यहाँ त परिवर्तन भन्ने त नमर्नेले पाएको छ न, केही कसैले केही पाएको छ नि। अब त्यस्तो व्यवस्था भइदियो क्या हाम्रो यो प्रणाली, चुनाव प्रणाली त्यस्तो भइदियो। अनि यो प्रणाली, अब यही प्रणालीले काम गरेन अब भनेपछि अब हामीले भनेर, हामी जस्ताले भनेर यहाँ परिवर्तन आउने होइन। जसले चाहिँ बढी हामीले पनि दुःख त गऱ्यौँ होइन, अब 46 सालको आन्दोलनमा दुःख पनि गऱ्यौँ। अब यो चाहिँ जनआन्दोलनमा अब माओवादी 62-63मा पनि जनआन्दोलनमा पनि के अरे माओवादीको जनआन्दोलनमा पनि हामीले धेरै दुःख पनि पायौँ, अब आन्दोलन पनि गऱ्यौँ होइन।
62-63मा पनि गऱ्यौँ।
जनताहरू सबैको दुःख छ के, यहाँ एकजनाको दुःख मात्रै भन्ने होइन। र पहिला यस्तो काम गर्यो भनेर पूर्वाग्रही भन्छन्, त्यो पनि हुन भएन के, किनभने जसले जे गर्यो त्यो यो परिवर्तन ल्याउनको लागि गर्यो क्या। अब त्यतातिर फर्क्यौँ भने हामी कहिल्यै पनि फेरि पछाडि पर्छौँ, फेरि पछाडि पर्छौँ।
फेरि पछाडि पर्छौँ।
त्यो कारणले त्यतातिर नफर्किने, त्यतातिर हामी नफर्किकन हामी चाहिँ एकदम पोजिटिभ भएर अनलाइन प्रणाली र यी डिभाइसेस प्रणालीहरूलाई महत्त्व दिएर अनि
हजुर, ठिक छ। यसमा त हामीले आज बहस मिठो गरिसक्यौँ। मैले अर्को पनि यही चुनावको माहौलको एउटा कुरा जोड्न चाहेँ।
हजुर हजुर अनि अलिकति अनि यो हाम्रा चाहिँ नेपाली जनताहरूलाई मेलमिलाप पनि यसले बनाउँछ, किनभने आगो बाराबार पानी बाराबार, अब ओल्लो घरको मान्छेको पल्लो घरको मान्छेको जे जन्त मोरे मलामी भन्छन् नि, अब त्यस्तोमा पनि अब चाहिँ आगो बाराबार पानी बाराबार भइरहेछ नि, हो त्यसलाई पनि यो अनलाइन प्रणालीले मिलाउँछ के, सबैलाई एउटै सूत्रको मालामा उनिदिन्छ र एक आपसमा आफ्नो गोपनीयता भङ्ग हुँदैन।
हो, हजुर,
र हाम्रो देशमा के भइरहेछ बाहिरको मान्छेले कसैले थाहा पाउँदैन, हाम्रो नेपालीहरूले सम्पूर्ण नेपालीहरू एकमत हुन्छन् र यहाँ चाहिँ त्यो आउने बित्तिकै देशद्रोही पनि कोही हुँदैन क्या। देशले के दियो र भनेर देशद्रोही हुने त हुने होइन, हो कि होइन ल भन्नुहोस् त।
हो हो,
त्यो पनि हो एउटा कुरा भनेदेखि। अर्को कुरा चाहिँ अब हाम्रो प्रणालीले के गरिरहेछ भनेदेखि विदेशी जुन चाहिँ कुराहरू छन् विदेशी नै हामीलाई चाहिन्छन्, विदेशी नभई हामी बाँच्न पनि सक्दैनौँ, हाम्रा लाखौँ
एकअर्काको परिपूरक हो। उनीहरू पनि हामी बेगर बाँच्न सक्दैन, हामी पनि उनीहरू बेगर बाँच्न सक्दैन।
हामी पनि बाँच्न सक्दैनौँ।
एकअर्काको परिपूरक हो यो भनेको त।
हजुर, विदेशी नभए अब भनौँ न हामी बाँच्न पनि सक्दैनौँ, उनीहरू बाँच्न पनि सक्दैनन्। अब त्यो त अब भइरहेको छ होइन, एक्सचेन्ज त भइरहेको छ, त्यो नौलो कुरा के पनि भएन। हामी नेपाली अब धेरै ठाउँमा गएर लाखौँ नेपालीहरूले जागिर गरिरहनु भएको छ, ती पनि देशहरू हाम्रा हुन्, त्यहाँ पनि नराम्रो नहोस् भन्नुपर्छ हामीले भन्दाखेरि होइन। तर हामीले के भने कुनै कुनै कुराहरू अब राष्ट्रका कुराहरू हुन्छन्, कुनै कुनै गोप्य कुराहरू हामीले छतछुल्ल पार्न पर्दैन क्या यो अनलाइन चुनावबाट। अब हाम्रो जुन क्रियाकलाप देखाएका छन् नि विदेशीहरूले, यो काटाकाट मारामार, यो संसारको चाहिँ शान्तिप्रिय देश बनाउन सक्दैनौँ र हामीले सक्छौँ नि।
हिजो पनि थियो, आज अलिकति तलमाथि भए पनि भोलि हामी फेरि त्यही बनाउन सक्छौँ।
हिजो हजुर हिजो थियो, पञ्चायतका पालामा थियो, भए पनि के थियो भन्नुहुन्छ भने त्यहाँ चाहिँ जनताहरू यसरी हामी अहिले जसरी बोलिरहेछौँ नि, यो स्वतन्त्रता त हामीले पाइरहेछौँ नि, बोल्ने हक अधिकार त अहिले पाएका छौँ।
होइन, यो त डिजिटल संसारले गर्दाखेरि हो।
अहिले चाहिँ हजुर हो त्यो
आज पहुँच पावर हिजो डिजिटल संसार थिएन र हामीलाई त्यो लागेको थियो। आज डिजिटल संसार भएकोले गर्दाखेरि आज हामी यो संसारमा आइपुगेका छौँ।
हजुर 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 हजुर
यसलाई पनि हामीले मनन गरौँ। र मैले अर्को एउटा प्रश्न हजुरलाई जोड्न चाहेँ, चुनावकै सेरोफेरोमा रहेका जुन आज हामी कुरा संवाद गरिराखेका छौँ, जस्तै गठबन्धन गरेर आज चुनाव विभिन्न पार्टी 5 दल आज गठबन्धनमा रहेर पनि चुनाव गरिराखेका छन् र एउटा पार्टी भन्छ मैले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर पनि भन्छ, होइन?
हजुर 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 हजुर
हामी चाहिँ देशलाई समृद्ध गर्नको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि हामी स्वस्थ छविको मान्छे पनि ल्याउँछौँ भन्छन् अर्कोतर्फ।
हजुर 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 हजुर।
यो गठबन्धन गर्नुपर्ने आवश्यकता हो कि होइन? यो गठबन्धनको अर्थ चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, सुन्नुहोस्, गठबन्धन भनेको यो एकदम खतरा हो के, यो भ्रष्टाचारको जरो हो, यो मेन जरो भनेको गठबन्धन। जुन जहाँ गठबन्धन हुन्छ त्यहाँ भ्रष्टाचार सुरु भयो भने तपाईँले बुझ्नु के, त्यहाँ राम्रो मान्छे गएछ भने त्यो बिग्रन्छ के। त्यो भएको हुनाले गठबन्धन भनेको यो गठबन्धन किन गर्छन् थाहा छैन, तर गठबन्धन हुन हुँदैन मेरो विचारमा। किन हुन हुँदैन भन्नुहुन्छ भने चुनाव भनेको एउटा के इक्जाम भनेको हार र जितको लागि हुन्छ नि, हार पनि हुन्छ जित पनि हुन्छ। जितेर केही गर्न सकिएन भने जितेपछि नै हार हुन्छ आफ्नो, जस्तो हामीले अहिले भोगिरहेछौँ होइन। अब यो जनआन्दोलन जितेर आएका माओवादीहरूले पनि कति गर्छु भनेर आउनुभएको थियो, उहाँहरूले नै हारिरहनु भएको छ, हो कि होइन? अनि हामी चाहिँ 46 सालको जनआन्दोलन भनौँ न सबै नेपालीले अब दुःख गर्नुभयो, त्यो पनि हामीले हारिरहेछौँ क्या, हामीले चाहे जस्तो भएको छैन नि।
हजुर,
त्यो भएर हो त्यस्तै त्यही गर्नलाई त्यहाँ किन जानुपर्छ, यो अरबौँ पैसा खर्च गरेर ल भन्नुहोस् त।
हो,
अब तिनै कुराहरू दोहोऱ्याउनको लागि त्यहाँ जान आवश्यक छैन क्या।
हजुर,
त्यो भएको हुनाले यो गठबन्धन भनेको चाहिँदै चाहिँदैन। गठबन्धन भनेकै यो उसको जरो हो क्या, के को जरो?
भ्रष्टाचारको जरो
भ्रष्टाचारको जरो हो। सबैले भन्छन् भ्रष्टाचार भयो भ्रष्टाचार भयो भ्रष्टाचार भयो त नि, भ्रष्टाचार भएपछि यसलाई चाहिँ उन्मूलन गर्ने विधि के हो भन्नेतिर हामी जाने हो क्या, हो कि होइन? अहिले विधि भयो कि भएन?
हो,
अनलाइन चुनाव भनेको भ्रष्टाचार खारेज गर्ने एउटा विधि सुरु भयो।
एउटा विधि
अनि त्यहाँ चाहिँ एक अरबौँ रुपियाँ चाहिँ राज्य कोषमा चाहिँ सङ्कलन भयो। र अर्को विधि भनेको डिभाइसेस र सेन्सर प्रणालीहरू भए।
भनेपछि तपाईँले भन्न खोजेको यो उखान टुक्का भन्दा पनि होइन, उखान टुक्का जसरी आज हाम्रा शीर्ष नेताहरूले जुन भने दोहोरी खेलिराखेका छन् नि, यो दोहोरी खेल्नुभन्दा यो डिजिटल संसारमा हामीहरूले आउन पायौँ भने यो दोहोरी पनि खेल्नु पर्दैन, जनताले नाटक पनि हेर्नु पर्दैन, होइन त?
हजुर हजुर, त्यो काम छैन। हजुर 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 हजुर, पर्दैन। त्यो नाटक पनि किन हो भने चुनाव जित्नको लागि गरिएका ती नाटक भए। अनि त्यहाँ गएपछि फेरि तिनीहरू एकमुष्ट हुन्छन् क्या, फेरि त्यहाँ गएपछि
देखाउने बेलामा चाहिँ हामी एकअर्कालाई तुक्का हानिराखेका छौँ भन्छन्, तर माथि गएपछि फेरि एकै हुन्छन्।
हो हो एकमुष्ट हो। त्यो भनेको जुन गठबन्धन भनेकै यो चाहिँ यति नराम्रो बिख हो कि राष्ट्रको लागि हेर्नु, यो चाहिँ अखाद्य वस्तु जस्तै हो क्या, यसले चाहिँ ध्वस्त बनाउँछ।
हामीहरू जनतालाई चाहिँ भेडा बनाइराख्छन् यिनीहरूले।
गठबन्धन राम्रो होइन। अब त्यो हारेर के चाहिँ तल उँधो शिर लाउन पर्ने अवस्था हुन्छ र ल हेर्नुहोस् त। एउटा सोच हो मान्छेले।
ठिक छ, मैले अर्को प्रश्न पनि हजुरलाई जोड्न चाहेँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्देनले अर्को मुद्दा उठाएर हिँडिराख्नु भएको छ कि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो, हाम्रा कुनै पनि नेताले भ्रष्टाचार गर्दैन भने आज जसरी एउटा बिगुल फुकेर हिँड्नु भएको छ नि, यो यिनको सत्यता, यो पार्टीमा सत्यता छ कि छैन, अथवा उनले भनेका कुरा चाहिँ लागू हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, होइन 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 होइन, त्यो लागु हुँदैन क्या, हाम्रो प्रणाली नै त्यस्तै छ। अघि नै मैले भने नि, अब यो भइरहेको चुनाव प्रणाली छ नि, यहीँबाट भ्रष्टाचार त्यो चुनावमा उहाँले खर्च गरिराख्नु भएको छ। अब एउटा मेयर जित्नको लागि कति एक करोड लाग्दो रहेछ, हेर्नुहोस् है, मिनिमम 1 करोड लाग्दो रहेछ।
मिनिमम
अनि त्यो 1 करोड रुपियाँ ऋण काटेर के गरेर हुन्छ, त्यहाँ चाहिँ चुनावमा जान्छ मान्छे। अनि त्यहाँ गएपछि त्यो भ्रष्टाचार नगरेर उपाय नै छैन, कसरी तिर्ने त त्यो पैसा?
के गर्ने? उसले त व्यापार गरेको,
तिर्न परेन। अनि तिर्नु पर्यो, अब व्यापारीसित माग्यो भने
किनभने राजनीतिकलाई त सेवारूपी लिनुपर्ने, व्यापारमुखी लिएपछि त यस्तै हुन्छ।
लिनु पर्यो। अनि त्यहाँ हजुर, अनि गएर के हुन्छ त्यहाँ चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भने त्यो भाषणमा भन्ने कुरा मात्रै हो क्या। अनि त्यहाँ गइसकेपछि अब महँगीहरू पनि बढिहाल्छन्। अनि जे छ त्यही कौवालाई बेल पाकेर अर्चना बिसान। अब त्यो चुनाव भनेको त्यस्तो, यो अहिलेको चुनाव त्यस्तो हुन्छ। अझ पनि नेपाल सरकारले सोचेर अब चुनावै गराउन हुँदैन भन्ने त अप्रजातान्त्रिक सरकार हो, चुनाव हुनुपर्छ।
हो, हुनुपर्छ।
तर अहिलेको वैज्ञानिक युगमा अनलाइनबाट चुनाव हुनुपर्छ भनेर अलिकति विकसित देशहरू जस्तै बनाउनुपर्छ क्या हाम्रो देशलाई। हाम्रो देश गरिब।
अनि हामी माथि उठ्न र विकसित हुनको लागि यसले एउटा चाहिँ प्रोत्साहन हामीहरूलाई गर्छ र यसले एउटा चाहिँ नियममा पनि बाँधिदिन्छ।
हजुर हजुर, गर्छ, नियममा, कानुन नियममा बाँच्छ कि कस्तो भने तपाईँले अब कुनै यो पुलिसलाई लगेर त्यहाँ गेटमा राख्नुभन्दा पनि यो सेन्सर डिभाइसेसलाई लगेर त्यहाँ राखिदिनु भयो भने मान्छे देखाइदिइहाल्छ, गएर उत्तिखेर पक्र्नुहुन्छ त्यो क्या हाहाकार।
आज हामीहरूले लाखौँ चाहिँ हामीहरूले जवानहरू चाहिँ प्रहरी जसरी परिचालन गर्नु परेको छ अथवा म्यादी प्रहरी भर्ना गर्नु परेको छ, यहाँ लाखौँ करोड अरबौँ खर्च पनि भइरहेछ।
हजुर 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 हजुर, गर्नु परेछ,
कमसेकम त्यो पनि कमसेकम बचत हुन्छ, त्यसले एउटा काम गर्न सजिलो भयो, देश विकास गर्न त्यताबाट पनि एउटा चाहिँ प्रोत्साहन भयो।
भइरहेछ, अरबौँ खर्च भइरहेछ। हजुर हजुर, भयो हजुर। अनि त्यो भएर होइन, सङ्कलित पैसा सङ्कलन गर्न सक्न पर्यो क्या। राष्ट्रको धिगुडी दर हो, भान्सामा चामल भए त आमाले पकाएर खान दिन्थिन् नि भने जस्तो कुरा हो क्या। त्यो भएर अब त्यो चाहिँ भाँडो रित्तिन भएन क्या। नेपालको जुन चाहिँ सङ्कलन हुने ठाउँ छ होइन, जस्तै अर्थ मन्त्रालय रित्तिन भएन क्या। अर्थ मन्त्रालयमा पैसा सङ्कलन भयो भने अनि त्यसपछि हामीले उद्योग धन्दामा खर्च गर्न सक्छौँ नि, जनताका मागहरू पनि पुरा गर्न सक्छौँ नि। हामी मरेपछि लाने त होइन। त्यो अहिले सुनिन्छ माटोमुनि पैसा गाडिरहेछन् यस्तो उस्तो, अब ती कुराहरू नि साँचा हुन् कि होइनन् मलाई त थाहा छैन, तर ती पैसाले के काम भयो त नि ल भन्नु त।
हो,
अब त्यो प्रणालीले
त्यो अर्थहीन बनाएर राखेको पैसाले के काम भयो,
कामै छैन क्या, घाँटीमा नलाउने तिलहरीले के काम ला भने जस्तो कुरा हो क्या।
के काम लाग्यो?
त्यो भएको हुनाले यस्ता कुराहरूलाई हामीले पन्छाउनको लागि हाम्रो अहिलेको वैज्ञानिक युगमा संसारभरि लागू भएको कुरा हो। हामीले चाहिँ अब कहीँ नभएको कुरा गरेका पनि छैनौँ। हामीलाई विदेशीले दिएका अनलाइनहरू छन् होइन, सबै कुरा छ, युट्युबहरू छन्। अब हामीले अनलाइनबाट किन गर्न सक्दैनौँ त नि? चुनाव गर्न सक्छौँ र हामीले चाहेर भएन, हामी जति बोले पनि केही काम लागेन। तर राज्य हाँक्ने जुन चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले गर्ने हो भने, अब शेरबहादुर देउवाले अहिले गर्ने हो भने उहाँले गर्न सकिहाल्नुहुन्छ। किनभने यति प्रणाली फेरिदिने त हो नि, यो भयो भने यो प्रणाली फेरिदिने बित्तिकै उहाँको जय जयकार मनाउँछ नेपाली जनताहरूले। किनभने
उहाँ पनि एउटा शिखर पुरुष हुन सक्नुहुन्छ।
सक्नुहुन्छ। अहिले गरेका गल्तीहरू जम्मै जान्छन् क्या, सबै जान्छन्, फेरि ढोक्छन्,
ठिक छ, सबै जान सक्छ। नेपाली जनताले फेरि एकचोटि उहाँलाई सम्मान पनि गरेर एउटा राष्ट्रपिता मान्न पनि सक्छन्।
सक्छन् हो।
हस्, आज हामीहरू जुन विषयमा आज जुन चुनावको सेरोफेरोमा रहेर, जुन स्थानीय चुनावको सेरोफेरोमा रहेर जुन संवाद गऱ्यौँ, जुन डिजिटल संसार र आजको यो युगको जुन चुनावी माहौलको कुरा गऱ्यौँ, अन्य त्यस्ता शब्द पनि बाँकी छन् भने हाम्रा नेपाली दर्शकलाई बुझ्ने गरी छोटो मिठोमा भनिदिनु त।
हजुर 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 हजुर, नेपाली जनताहरू सबै, हजुरहरू सबै अब यो चाहिँ जुन अनलाइन चुनाव भयो भने यो ह्याक हुन्छ कि भनेर बसिरहनु भएको छ कोही भने, र हाम्रा नेताहरूले पनि ह्याक हुनसक्छ भन्ने सोच्नु भएको छ भने ह्याक भएर केही फरक पर्दैन। यो राष्ट्रलाई उन्नतिको शिखरमा पुर्याउनुहुन्छ र एउटा वैज्ञानिक सिस्टम बसाल्न चाहनुहुन्छ भने नबुझेको कोही पनि हुनुहुन्न। हजुरहरू राज्य सञ्चालन गर्ने सबै बुझेको पनि हुनुहुन्छ। फेरि पनि म दोहोऱ्याउन चाहेँ, यो अनलाइन चुनाव भनेको त्यो ह्याक भए पनि हामीलाई फरक पर्दैन क्या, किनभने हाम्रो सिस्टम त बस्यो नि, भ्रष्टाचारको जरो त उखेलियो नि। भ्रष्टाचारको जरो उखेल्ने उपाय भनेको यही हो। ऐपछि ती कराएर भ्रष्टाचार भयो भयो भनेर काम छैन, जरो उखेल्ने काम गरौँ सबैले भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
हस्त, हाम्रो निमन्त्रणलाई स्वीकारेर आजको कार्यक्रममा सहभागी भइदिनु भयो। यहाँसँगको विशेष र अर्थपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। हस्त आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको अर्थपूर्ण विशेष कुराकानी कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको कार्यक्रमबाट म हरिप्रसाद पाठकलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।